नमस्कार। केही दिन अगाडिमा हामीले फक्ताङलुङ गाउँपालिका वार्ड नम्बर 6 स्थित सेन्सेई फक्ताङलुङ मारुङ तेम्बे पारुङ तेम्बेमा किराँत धर्म साहित्य उत्थान सङ्घ अर्थात् किराँत धर्म गुरुको निजी आश्रम भवनको सुरुवात भएको थियो। त्यो उक्त भवन सम्पन्न भइसके त्यो निर्माण समिति र त्यहाँको व्यवस्थापन अध्यक्ष आज विशेष गरी लगानी के कति भयो र कसरी कति बजेट भयो र अहिलेसम्म के के भयो भनेर विवरण बुझाउनुको लागि आम दर्शक सामु र धार्मिक किराँत धर्मावलम्बी र शुभेच्छुक सहयोगी सामु चाहिँ उहाँले क्लियर गर्नुको लागि आजको सेन्सेई फक्ताङलुङ आप्लुङ्गे ताङसेप कमराङ साबा थोसो दिम्बा अर्थात् संरक्षण समितिको अध्यक्ष दीपक तापादेनलाई यस आजको कार्यक्रम विशेष गरी उहाँले हामी स्वागत गर्न चाहन्छौँ। अध्यक्षजी स्वागत छ।
हजुर नमस्कार। सेवारो
जुन तपाईँले अहिलेसम्मको निजी गुरु आश्रम भवन सेन्सेई फक्ताङ निर्माण भइरहेछ, उक्त आर्थिक विवरण जस्ता जस्तै तपाईँले राख्नुको लागि आउनुभयो, सम्पूर्णमा चाहिँ तपाईँले क्लियर राख्नुहोस् न।
आदरणीय भक्तजनहरूलाई, देश विदेशमा रहनुहुने सम्पूर्ण भक्तजनहरूलाई चाहिँ यस भिडियो मार्फत फेरि पनि म जोड्न गइरहेको छु। तपाईहरूले सहयोग गर्नुभएको, तपाईहरूको सहयोगले जुन वर्तमान गुरुदेव गुरुमाताजीहरूको आज्ञा अनुसार हामीले निर्माण गरिरहेको भक्तशाला अहिले हामीले अन्तिम चरणमा पुर्याइसकेका छौँ। जसमध्ये हामीले अहिलेसम्मको खर्च चाहिँ हाम्रो अहिलेसम्मको 57 लाख रुपैयाँ खर्च भएको छ भने हाम्रो चाहिँ रकम चाहिँ सहयोगी मार्फत उठेको चाहिँ 67 लाख रुपैयाँ चाहिँ रकम अहिलेसम्म हाम्रो समितिको खातामा जम्मा भइसकेको छ। र सम्पूर्णलाई जुन हाम्रो चाहिँ अहिले एक नम्बर चाहिँ हाम्रो सहयोगदाताहरूको सिरियल नम्बर चाहिँ हामीले अहिले 1111 जना चाहिँ पुगेका छन्। र अझै पनि नामहरू दर्ता गर्न धेरै बाँकी छ, धेरै छुटपुट गरेको छ। यस नामावली प्रकाशन गर्दाखेरि चाहिँ नेटवर्कको समस्या र कम्प्युटरको समस्याले गर्दाखेरि धेरै नामावलीहरू चाहिँ सुधार गर्नुपर्ने, सुधार्नुपर्ने, ठेगानाहरू सुधार्नुपर्ने, रकमहरू चाहिँ सुधार्नुपर्ने, संशोधन गर्नुपर्ने भएको हुनाले चाहिँ हामी समिति क्षमा चाहन्छौँ। र यो चाहिँ हामीले अहिलेसम्म प्रकाशित गरिएको नाम चाहिँ तपाईँहरूकै सल्लाह सुझाव र सुधार्ने मौका दिनुहोस् भनेर गरेको। यो हाम्रो अन्तिम फाइनल चाहिँ नामावली प्रकाशित गरेको होइन, तर हामी पुनः पनि यसलाई चाहिँ तपाईँहरू मार्फत अन्तिम प्रकाशित गर्ने बेलामा फेरि एकचोटि हालेर मात्रै अन्तिम प्रकाशित गर्नेछौँ भन्न चाहन्छु। र हजुरहरूको सहयोग र सहयोग चाहिँ एकदम चाहिँ राम्रो र चाहिँ भएको हुनाले तपाईँहरूले चाहिँ माङले कल्याण गरून्। यरिक यरिक नुगेन र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष त यो सेन्सेई फक्ताङलुङ कङ फक्ताङलुङ पारुङ तेम्बे मारुङ तेम्बे गुरु निजी आश्रम भवनको निर्माण समिति अथवा व्यवस्थापन संरक्षण सम्वर्धन समिति मार्फत चाहिँ हामीले समितिको निर्णय बमोजिम चाहिँ हाम्रो ज्ञानु लिम्बू चरपेलाई यस संस्थाको विदेश सम्पर्क संयोजक अथवा चाहिँ आर्थिक सङ्कलन संयोजक बनेर उहाँले चाहिँ हामीले जिम्मेवारी दिएका थियौँ। उहाँले चाहिँ एकदमै आफ्नो कर्तव्यलाई निर्वाह गरेर रहिरहनु भएको थियो। तर उहाँ विशेष कामले गर्दाखेरि, व्यक्तिगत कामले गर्दाखेरि चाहिँ उहाँ चाहिँ यो संस्थाबाट चाहिँ उधेर पर्नु भएको छ। उहाँ चाहिँ यो संस्थाबाट चाहिँ उहाँले चाहिँ अहिले चाहिँ अब आय व्ययहरू जस्तो दुरुस्त गरेर चाहिँ बाहिर जाने जमर्कोमा हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँ मार्फत जति पनि भएको कामहरूलाई हाम्रो व्यक्तिगत तर्फ, मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्थाको तर्फबाट ज्ञानुजीलाई धेरै धेरै धन्यवाद, यरिक यरिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। उहाँको चाहिँ जीवनमा कुनै पनि अप्ठ्यारोहरू नहोस्, फलोस् फुलोस्। उहाँलाई चाहिँ सधैँ जहाँ रहे पनि हाम्रो माङले कल्याण गरून् र हाम्रो चाहिँ साथ सहयोग हुनेछ, उहाँले पनि साथ सहयोग दिनेछ भन्ने अपेक्षा गर्दछौँ, आशा गर्दछौँ। हस्, सेवाहरू।
उदयजी, हाम्रो फक्ताङलुङ गुरु आश्रम निर्माण भवनको विदेश विभाग हेर्ने उहाँलाई चाहिँ केही दिनमा युके प्रस्थान हुँदै हुन्छ ज्ञानु फुरुम्बो चरपे, उहाँले के भन्न चाहनुहुन्छ यस तपाईँको तर्फबाट?
हजुर सेवारो। हजुर, म के भन्न चाहन्छु भने उहाँले जुन चाहिँ फक्ताङमा गुरु निजी आश्रम भवन बनिँदै गर्दाखेरि उहाँले धेरै ठुलो योगदान दिनुभएको छ र आज काम गर्दा गर्दै पनि उहाँ केही दिनको लागि अर्थात् केही महिनाको लागि चाहिँ बाहिर जाँदै हुनुहुन्छ र उहाँलाई हामी के भन्छौँ भनेर अथवा हाम्रो युवा साथीहरूबाट हामीलाई र जुनबाट हामीलाई सहयोग गर्दाखेरि जुन हामी त्यहाँ बसिरहँदाखेरि उहाँले धेरै दुःख त आफ्नो ठाउँबाट गर्नु नै भएको छ। उहाँलाई जहाँ भए पनि उहाँ चाहिँ विदेशमै भए तापनि हामीलाई र जुन यो हाम्रो धार्मिक क्षेत्रलाई नबिर्सिदिनको लागि र उहाँ जहाँ भए पनि उनै तागेरानी माङले रक्षा गरौँ, यही भन्न चाहन्छु। उहाँलाई चाहिँ शुभ यात्रा भन्न चाहन्छु।
धन्यवाद। सोज्यू, अब फक्ताङलुङ निजी आश्रम गुरु भवन हेरिरहनुहुने किराँत धर्मको जुझारु युवा नेता ज्ञानु फुरुम्बो केही दिनको लागि युके प्रस्थान हुँदै हुनुहुन्छ, तपाईँले के भन्न चाहनुहुन्छ उहाँलाई?
अब सर्वप्रथम त आदरणीय ज्ञानु दालाई शुभ यात्रा दिन चाहन्छु। उहाँसँग किराँत धार्मिक अभियानको सिलसिलामा सामाजिक अभियन्ताको हिसाबले उहाँसँग धेरै समय चाहिँ हामी हिँडेका थियौँ र उहाँसँग लामो समयसम्म एउटा अभियन्ताको रूपमा उहाँसँग हामी हिँडेका थियौँ र हिँड्ने अवसर पाएको थियौँ र अहिले उहाँ यतिखेर अब केही समयको लागि युके प्रस्थान हुने क्रम उहाँ जाँदै हुनुहुन्छ। उहाँलाई अब विशेष गरेर चाहिँ शुभ यात्रा भन्न चाहन्छु।
र यता यो संस्थालाई पनि नबिर्सोस्।
संस्थालाई पनि उहाँले चाहिँ अलिकति यसरी नै अहिले जसरी उहाँले संस्थाप्रति भूमिका खेलिरहनु भएको छ, सदाभरि उहाँले यसरी नै संस्थालाई सहयोग गर्नुहुनेछ र सहयोग गरिदिनुहुनेछ भन्ने आशा राख्दछु।
धन्यवाद। सरज्यू, जुन तपाईँहरू फक्ताङलुङ सेन्सेई फक्ताङलुङ गुरु आश्रम भवनमा निर्माण गरिराख्नु भएको थियो, तपाईँहरूकै संस्थाबाट चाहिँ सहयोगी र विशेष गरी आर्थिक क्षेत्रमा चाहिँ अन्तर्राष्ट्रिय विभागीय हेरिराख्नु भएको थियो ज्ञानु फुरुम्बो चरपे, र निजी गुरु आश्रम भवनहरू सम्पन्न भइसकेपछि उहाँ युके प्रस्थान हुँदै हुन्छ, तपाईँको विचारमा कस्तो लाग्छ?
यो उहाँले नै अब सबै कुराहरू आर्थिक संयोजकको रूपमा चाहिँ हाम्रो समितिमा रहेर काम गर्नुभएको छ र उहाँ विविध कारणले अब युके विदेश जाँदै हुनुहुन्छ, जसको लागि यसमा कुनै पनि हाम्रो संस्थाले त खाता त छन्, तर कुनै पनि हाम्रा के अरे सहयोगीदाताहरूलाई चाहिँ अप्ठ्यारो नलिदिनु होला, किनकि उहाँको पनि विशेष समस्याले केही समयसम्मको लागि जाँदै हुनुहुन्छ र त्यसको लागि म पनि फक्ताङलुङ समितिकै कोषाध्यक्ष भएको नाताले तपाईँहरूमा कुनै कमी कमजोरी कुनै कसैले अब शङ्का लाग्छन् भने हामीसँग ठाडै सिधै कन्ट्याक्ट गरेर हामी समिति पहिले पनि मैले भनेको छु 20-22 जनाको ग्रुपमा छौँ र हामी समिति जिम्माबद्ध पनि छौँ र उहाँ जुन परदेश जाँदै हुनुहुन्छ उहाँले पनि माङको आशीर्वाद पाउँ र हाम्रो टिमबाट पनि आशीर्वाद उहाँलाई भन्न चाहन्छु म चाहिँ।
र तपाईँले चाहिँ शुभ यात्राको शुभकामना पनि
शुभ यात्राको शुभकामना सहित उहाँलाई।
धन्यवाद।
हवस् त।
हजुर
सेन्सेई फक्ताङलुङमा जुन ज्ञानु फुरुम्बो चरपे एउटा किराँत धर्मको खम्बा ताप्लेजुङ जिल्लाको, केही दिनको लागि उहाँ युके जाँदै हुनुहुन्छ, उहाँको बारेमा चाहिँ तपाईँले के किन जानुभएको, के को लागि रहेछ?
हजुर, खै खासै चाहिँ अब थाहा भएन र उहाँलाई होइन, तर जानुभएकोमा चाहिँ अलिक दुखित महसुस गरिरहेको छु। अब जाने भएको छ भने त उहाँलाई अब
शुभ।
उहाँले सोध्नुभएको, उहाँले गर्नुभएको काम चाहिँ सफल होस्, माङले रक्षा गरून्, यही भन्न चाहन्छु। शुभयात्रा।
धन्यवाद।
हस् सेवा।
भीमजी, ताप्लेजुङ युवामा एउटा सशक्त रूपमा किराँत धर्ममा अगाडि बढिरहेको थियो, ज्ञानु फुरुम्बो युके प्रस्थान हुँदै हुन्छ, युके जाँदै हुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँ हाम्रो मुकुमलुङ सङ्घर्ष समितिको स्वयं समितिको अध्यक्षमा रहेर भूमिका खेलिराख्नु भएको थियो खम्बा जस्तो। उहाँलाई युके जानलाई हैन, उहाँ केही दिनको लागि जाँदै हुनुहुन्छ र उहाँ युके गएर पनि हाम्रो सङ्घर्ष समितिमा रहेर केही नबिर्सोस् भन्ने कुरा गर्दै उहाँलाई शुभ यात्रा।
धन्यवाद। सेन्सेई फोक्ताङलुङ आप्लुङगेन ताङसेप कमराङ साबाको थोसो दिम्बा स्वाङमिबा हुनुहुन्छ र संरक्षण समितिको महासचिव। सेन्सेई फोक्ताङलुङ गुरु आश्रम निजी भवन निर्माण भइराखेको बेलामा विदेश विभागीय रूपमा चाहिँ आर्थिक संयोजकको रूपमा चाहिँ हेरिरहनुहुने ज्ञानु फुरुम्बो चरपे, उहाँ चाहिँ विशेष गरी ताप्लेजुङको युवाहरूको खम्बाको रूपमा पनि रहनुभएको थियो र यही भूमि अतिक्रमणको लागि राज्यले गरिराखेको माथि त्यसको सङ्घर्ष समिति मुकुमलुङ सङ्घर्ष समितिको चाहिँ स्वयंको संयोजक पनि हुनुहुन्थ्यो। उहाँलाई चाहिँ अब विशेष गरी फोक्ताङलुङसँगै नजिक भएको हुनाले उहाँ महासचिव पनि हुनुहुन्छ र सङ्घर्ष समितिमा पनि नजिकै हुनुहुन्छ। चरपे चाहिँ केही दिनको लागि युके जाँदै हुनुहुन्छ, त्यस सम्बन्धी चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्णमा सेवाहरू धन्यवाद मोक्साङ लाबुङज्यू। सर्वप्रथम त ज्ञानुजी चाहिँ अहिले पारिवारिक समस्याका कारणले विदेश यात्रामा हुनुहुन्छ। उहाँले चाहिँ विदेश यात्रा तय गरिसक्नु भएको छ। उहाँले चाहिँ यो धार्मिक क्षेत्रमा चाहिँ र सांस्कृतिक क्षेत्रमा, भाषिक क्षेत्रमा, यी विविध क्षेत्रमा चाहिँ उहाँले ठुलो योगदान गर्नुभएको छ। यो विषयमा उहाँलाई हामीले चाहिँ बिर्सनै नसक्ने एउटा ठुलो उहाँले चाहिँ कार्य गर्नुभएको छ। उहाँलाई त्यो प्रति चाहिँ हाम्रो सेन्सेई फक्ताङलुङ का समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद। साथै अर्को फेरि के पनि छ भन्दाखेरि यहाँनिर चाहिँ सांस्कृतिक आन्दोलन, धार्मिक आन्दोलन, यी ऐतिहासिक आन्दोलनको विषयमा हाम्रै ताप्लेजुङको मुकुमलुङ क्षेत्रको सङ्घर्षमा पनि उहाँलाई चाहिँ स्वयं संयोजकको जिम्मेवारी दिएका थियौँ। उहाँले यो क्षेत्रमा पनि ठुलो योगदान दिनुभएको छ। उहाँले चाहिँ ठुलो सङ्घर्ष गर्नुभएको छ, हामीलाई चाहिँ एकदमै ठुलो सपोर्ट गर्नुभएको छ। त्यहाँ पनि हाम्रो मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको तर्फबाट मुरी मुरी धन्यवाद। र तपाईँको विदेश यात्रा चाहिँ अति नै सफल रहोस्। तपाईँले सोचेको, तपाईँले जे मनोकाङ्क्षा गर्नुभएको छ ती कुरोहरू चाहिँ पुरा भइदियोस्, माङले आशीर्वाद दियोस् तपाईँलाई भन्दै आगामी दिनहरूमा पनि तपाईँ विदेशमा रहे पनि अहिले हामीले चाहिँ के सोचिरहेको छौँ भने तपाईँ चाहिँ ताप्लेजुङको सन्दर्भमा हाम्रो चाहिँ युवाहरूको अथवा यो धार्मिक सङ्गठनको क्षेत्रमा चाहिँ तपाईँलाई खम्बा नै मानेका थियौँ र अहिले तपाईँ विदेश जाँदै हुनुहुन्छ। तपाईँ जहाँसुकै रहे पनि, विदेशमा रहनु भए पनि हाम्रो ताप्लेजुङका युवा अथवा हाम्रो धार्मिक कार्य, सांस्कृतिक कार्य, ऐतिहासिक कार्य, यस्ता भाषिक कार्यहरू, आन्दोलनहरूमा चाहिँ तपाईँले विदेशमा रहेर पनि पूर्ण भूमिका खेलिदिनुहुन्छ भन्ने आशा पनि राख्दछु। तपाईँले बिर्सिदिनु भएन, सम्झिनु पर्यो। अहिले चाहिँ हाम्रो यो 21औं शताब्दीको डिजिटल युगमा चाहिँ विभिन्न प्रविधिहरू छ। तपाईँ हामी जोडिन सक्छौँ भन्ने मलाई आशा लागेको छ। तपाईँ टाढै रहनु भए पनि हामी प्रत्यक्ष रूपमा चाहिँ यहाँ ताप्लेजुङमै रहे जस्तै हामी महसुस गर्नेछौँ। र विशेष गरेर अब अहिले चाहिँ सेन्सेई फक्ताङलुङको क्षेत्रमा पारुङतेम्बे, मारुङतेम्बे क्षेत्रमा चाहिँ निजी गुरु आश्रम भवन निर्माण कार्यमा चाहिँ ज्ञानु फुरुम्बोज्यूलाई चाहिँ विदेश तथा स्वदेश आर्थिक संयोजकको रूपमा चाहिँ उहाँलाई मनोनयन गरेका थियौँ। उहाँले त्यो विषयमा पनि ठुलो भूमिका खेल्नु भएको छ। उहाँले चाहिँ अथाह आर्थिकहरू चाहिँ यहाँनिर चाहिँ कलेक्सन गर्नुभएको छ। ती कलेक्सन भए बमोजिम हामीले भवन निर्माणहरू पनि लगभग लगभग अन्तिम चरणमा पुर्याएका छौँ र यो प्रति पनि उहाँलाई मुरी मुरी धन्यवाद र माग आशीर्वाद लागोस् उहाँलाई यो कार्यप्रति चाहिँ। र दोस्रो कुरो, उहाँले जुन आर्थिक कलेक्सन गर्नुभएको चाहिँ अहिले चाहिँ यहाँका सेन्सेई फक्ताङलुङ निजी गुरु आश्रम भवन निर्माणका समिति सम्पूर्ण समितिमा चाहिँ उहाँले आर्थिक कारोबारहरू सबै जिम्मेवारी चाहिँ यहाँ सुम्पिसक्नु भएको छ र उहाँले एकदम चुस्त दुरुस्त तरिकाले कुनै पनि हिसाबहरू अनियमितता नभई उहाँले यहाँ बुझाउनु भएको छ। र बाँकी अबको आर्थिक स्रोतमा पनि हामीले पनि यहाँका समितिले आर्थिकको हिसाबमा चाहिँ एकदमै चुस्त दुरुस्त र पारदर्शी तरिकाले हामी यो आर्थिक कार्यहरू चाहिँ लेखाजोखा गर्नेछौँ। र बाँकी दिनहरूमा अब मैले फेरि पनि दोहोऱ्याएँ, हामीलाई बिर्सिनु भएन। यहाँका अब धार्मिक संस्थादेखि लिएर सांस्कृतिक अब पुरातन अब यहाँनिर चाहिँ ऐतिहासिक यस्ता कुरोहरूमा चाहिँ हाम्रो यहाँ ठुलो सङ्घर्ष छ। यहाँनिर चाहिँ तपाईँले बिर्सिदिनु भएन। म चाहिँ अहिले यो क्षेत्रको हिसाबले पनि होला, अहिले फक्ताङलुङ सेन्सेई फक्ताङलुङको गुरु निजी आश्रम भवनको महासचिव र दोस्रो कुरो यो धार्मिक अतिक्रमणको कुरोमा चाहिँ मुकुमलुङमा चाहिँ सङ्घर्ष समिति तयार गरेको छौँ। त्यो सङ्घर्ष समितिको सचिव पनि छु र दुवै ठाउँमा यता पारुङतेम्बे मारुङतेम्बे निजी आश्रमको क्षेत्रमा पनि उहाँलाई आर्थिक संयोजकको जिम्मेवारी दिएका थियौँ र यता हाम्रो मुकुमलुङ क्षेत्रमा पनि उहाँलाई स्वयं संयोजकको भूमिका निर्वाह गर्ने जिम्मेवारी दिएका थियौँ। यो दुवै क्षेत्रमा तपाईँले विदेशमा रहेर पनि सम्झिदिनु हुनेछ, हामीलाई सहयोग साथ सहयोग गर्नु दिनुहुनेछ भन्ने आशा राख्दै म रबिन पतङ्गा लिम्बू पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।